नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 30 गते, आज बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, भगवान बुद्धका कल्याणकारी उपदेशहरूलाई अगाडि सार्ने क्रममा हामीले थुप्रै विषयवस्तुहरूमाथि चर्चा पनि गरिसक्यौँ र आज पनि हामी थप चर्चा गर्छौँ। त भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा, भगवान बुद्धका ज्ञान गुणका कुराहरू, विषयहरू वास्तवमै मुक्तिको मार्ग हो। त्यसैले भगवान बुद्धको शिक्षा भनेको यो जीवनकै मार्ग हो, जीवनकै मार्ग हो। तपाई हामी यो मार्गमा जो कोही पनि हामी हिँड्यौँ भने अन्तत पुग्ने भनेको निर्वाण नै हो, निर्वाण नै हो। यसको अन्तिम लक्ष्य, गन्तव्य, यो मार्ग हिँडेर पुग्ने भनेको त निर्वाणै हो। र जुन गन्तव्य पुरा भइसकेपछि अब प्राप्ति अर्को केही चाहिएन जीवनमा। पूर्ण भयो, सम्पूर्ण भयो, परिपूर्ण भयो। त्यस्तो मार्ग हो भगवान बुद्धको धर्म भनेको, त्यस्तो मार्ग हो। त्यसैले यो मार्गमा जो कोही पनि हिँड्न सकिन्छ, जो कोही पनि हिँड्नुपर्छ। किन भन्दाखेरि सकल प्राणी मात्राहरूलाई सुख र शान्ति चाहिन्छ। सकल प्राणी मात्राहरूलाई सुख र शान्ति चाहिन्छ। यदि सुख र शान्ति चाहिन्छ भने जो कोही पनि भगवान बुद्धको मार्गमा हिँड्दै पर्छ। एक पाइला हिँड्नुभयो, एक पाइला अगाडि बढ्छ। दुई पाइला अगाडि सार्नुभयो, दुई पाइला अगाडि बढ्छ। 10 पाइला सार्नुभयो, 10 पाइला अगाडि बढ्छ। 100 पाइला, 1000 पाइला, लाख पाइला, करोड पाइला, जति जति तपाईँ अगाडि पाइला सार्नुहुन्छ, त्यति त्यति तपाईँ त्यति नै अगाडि बढ्ने हो। त भगवान बुद्धको शिक्षाले मार्ग प्रशस्त गरिएको छ। तपाईँको निर्वाण मार्ग त यो त अन्तिम गन्तव्य भइहाल्यो। तपाईँको भगवान बुद्धको शिक्षाले निर्वाण मात्र होइन, धेरै मार्गहरू यसमा चाहिँ तपाईँलाई स्पष्ट पारेको छ। तपाईँलाई कुन चाहिँ मार्ग हिँड्ने हो, तपाईँले छनौट गरेर तपाईँ हिँड्न सक्नुहुन्छ। तपाईँले गन्तव्य केलाई बनाउने हो जिन्दगीमा? तपाईँले यस्तो दुर्लभ जीवन तपाईँले प्राप्त गर्नुभएको छ।
सानोतिनो पुण्यले प्राप्त यो जीवन होइन। तपाईले अतीत कालमा थुप्रै पुण्य धर्म गरेर आएको छ र पो यो जीवन प्राप्त गरे। थुप्रै पुण्यको प्रतिफल हो यो जीवन, थुप्रै पुण्यको प्रतिफल हो यो जीवन। त्यसैले यस्तो अमूल्य जीवनलाई कुन मार्गमा हिँडाउने त्यो पनि तपाईकै हातमा हो। तपाईलाई कसैले यो मार्गमा हिँडाउँछु त्यो मार्गमा हिँडाउँछु भनेर कसैले तपाईलाई हात डोर्याएर हिँडाउने होइन। कुन मार्गमा तपाईले आफ्नो पाइला चाल्ने भन्ने कुरा त त्यो त तपाईकै हातमा छ, तपाईमै निर्भर छ। किन भन्दाखेरि पाइला तपाईँको हो, तपाईँको पाइला तपाईँले सार्ने हो। कसैले तपाईँको पाइला हिँडिँदैन, कसैले तपाईँको पाइला सारिँदैन। किन? पाइला त तपाईँको हो नि त। तपाईँको आफ्नो पाइला कुन दिशामा कुन गन्तव्यमा सार्ने भन्ने सबै कुराहरू तपाईँमै निहित हुन्छ, तपाईँमै निर्भर हुन्छ, तपाईँकै हातमा छ, तपाईँकै बसमा छ। कसैले तपाईँको पाइला हिँडिदिँदैन, कसैले तपाईँको पाइला हिँड्न सक्दैन। पाइला तपाईँले सार्नुपर्छ। भगवान स्वयंले पनि तपाईँलाई बाटो मात्र देखाइदिन्छ, बाटो चाहिँ अवश्य पनि देखाइदिन्छ। यो हो है बाटो, यो बाटो हिँड्यो भने यहाँ पुगिन्छ, यो बाटो हिँड्यो भने यहाँ पुगिन्छ, त्यो बाटो हिँड्यो भने त्यहाँ पुगिन्छ, त्यो बाटो हिँड्यो भने चाहिँ त्यहाँ पुगिन्छ। त भगवान बुद्धले चाहिँ बाटो मार्ग निर्देशन मात्रै गर्ने हो, हेर्ने काम त तपाईँकै हो, हेर्ने काम त तपाईँको। त यो मार्गमा हिँडेका जो कोहीले पनि भगवान बुद्ध स्वयं यही मार्गमा हिँडेर उहाँले बुद्धत्व ज्ञान लाभ गरेर संसारिक दुःखबाट मुक्त भएर संसारिक दुःखमा परिरहेका व्यक्तिहरूको दुःखलाई निवारण पनि यही मार्गमा हिँडेर गर्नुभएको हो। यस्तो मुक्तिको मार्ग भगवानले पनि हेर्नुभयो। भगवानका अनुयायीहरू जति पनि छन् हैन, तपाईको चाहिँ सारीपुत्र भन्थे, धर्म सेनापति, मौद्गल्यायन भन्थे, रिद्धि सिद्धिमा एतदग्ग, यस्ता यस्ता दिग्गज दिग्गज भिक्षुहरू पनि त यही मार्गमा हिँडेर अन्तत हैन सम्पूर्ण दुःखबाट मुक्ति प्राप्त गरेका हुन् नि हैन। उहाँहरूले यो मार्गमा नहिँडेको भए त्यो मुक्ति भन्ने, निर्वाण भन्ने, मोक्ष भन्ने आदि इत्यादि जेसुकै भन्नुहोस् तपाईँ, धर्मको भाषाले त निर्वाण नै भन्छ। तृष्णा क्षय, निर्वाण भनेको तृष्णा क्षय। त्यो अवस्थासम्म पुग्नको निमित्त भगवान बुद्धकै मार्ग हिँड्नुपर्छ। भगवान बुद्धकै मार्गमा हिँडेपछि मात्रै तपाईँको यो मार्गफल निर्वाण प्राप्त हुने हो। अन्यत्र कुनै पनि मार्गमा मार्गफल निर्वाण धर्म छैन। सुन्नु भएको छ तपाईँले? मार्गफल निर्वाण धर्म साक्षात गरिलिए भन्ने कुरा तपाईँले कतै सुन्नु भएको छ? सुन्नु। यो भनेको त तपाईँको बुद्ध शासनमा मात्रै पाउँछ, बुद्ध शासनमा मात्रै पाउँछ। त्यसैले भगवान बुद्धले त हामीलाई मार्ग प्रशस्त गरिसक्नुभयो हैन, मार्ग निर्देशन पनि गरिसक्नु भएको छ, मार्ग प्रदर्शन पनि गरिसक्नु भएको छ। अब पाइला तपाईँको, चाल तपाईँको, गन्तव्य तपाईँको, लक्ष्य तपाईँको। कुन चाहिँ गन्तव्य लिनुहुन्छ, कुन चाहिँ लक्ष्य लिनुहुन्छ तपाईँ, कुन मार्गमा तपाईँले पाइला चाल्नुहुन्छ, निर्णय गर्नुहोस् तपाईँ।
निर्णय गर्नुहोस्। पुग्नुपर्ने त तपाईँलाई हो नि त, त्यसैले तपाईँ नै हिँड्नुपर्छ। म हिँडेर तपाईँ पुगिँदैन, तपाईँ हिँडेर म पुग्दैन। त्यसरी पुग्ने भइदिएको भए त भगवान बुद्धले त सबैलाई पुर्याइदिन्थे त्यहीँ। त्यस्तो महाकरुणा भएको तथागत भगवान शास्ता त्यसरी चाहिँ पुर्याउन मिल्ने भइदिएको भए त सबैलाई पुर्याउँथ्यो, सबैलाई निर्वाण पुर्याउँथ्यो। तथास्तु भनेर चाहिँ वरदान दिएर सबैलाई चाहिँ त्यसरी तार्न मिल्ने भइदिएको भए त सबैलाई भगवान बुद्ध तथास्तु भनेर तार्थ्यो। त्यस्तो महाकरुणा भएको व्यक्ति भइदिएको भए त गर्नुहुन्थ्यो नि त। नभएर त तपाईँलाई मार्ग प्रदर्शन गर्नुभएको, ए है बाटो यो, यसमा हिँड, पाइला चाल, अवश्य पनि गन्तव्य पुगिन्छ। ढिलो र चाँडोको मात्रै कुरा हो, ढिलो र चाँडोको मात्रै कुरा हो। त्यसैले भगवान बुद्धको धर्म भनेको मार्ग हो, यो जीवनकै मार्ग हो, जीवनकै मार्ग हो। अब उहाँले हामीलाई सिकाउनु भएको छ, यो मार्गमा हिँड्यो भने यहाँ यहाँ पुगिन्छ भनेर पनि त उहाँले सिकाउनु भएको छ नि त, हैन? अब भनौँ 31वटा भुवन छ। यो संसारिक भवचक्रमा हामी घुमुन्जेल यही 31वटा भुवनमै घुमिरहने हो नि त, यही चक्रमा परिरहने हो नि त, हैन? अब जुन चक्रमा परेर पनि तपाईँ जहाँ पुगिरहनु भएको छ त्यसको लागि त मार्ग त छ नै, मार्ग बिना त कतै पनि पुग्दैन, हैन? एउटा न एउटा त मार्ग त चाहिन्छ। त यो 31वटा भुवनमा जता पुगे पनि, जुनसुकै मार्गमा हिँडे पनि अन्तत दुःख नै छ के, अन्तत दुःख नै हो के, अन्तत दुःख नै पाउँछ के। किन त भन्दाखेरि यो 31वटा भुवन सबका सब अनित्य दुःख अनात्मा हो, अनित्य दुःख अनात्मा हो। यहाँ उत्पन्न भएका सबै विनाश हुन्छ, हैन? उत्पन्न भएका सबै विनाश हुने भएकैले त्यहाँ दुःख छ। र अनित्य दुःख भनिसकेपछि हामीले त्यस्तो चाहेको त होइन, तर त्यो स्वभावत अनित्य दुःख त हुन्छ नै यो संसारमा। त्यसैले अनात्मा हो, आफूले भने जस्तो छैन, आफूले भने जस्तो छैन। त यो 31वटा लोकबाट पनि अलग जुन अवस्था प्राप्त हुन्छ त्यसलाई निर्वाण भनिन्छ। त्यसको माने निर्वाण भनेको नित्य सुख आत्मा भनेको होइन फेरि। अब जहाँ उत्पन्न हुँदैन त्यहाँ के को अनित्य उत्पत्ति विनाश हुन्छ? त्यहाँ उत्पन्न भएको भए पो विनाश हुनलाई, जहाँ उदय भएको भए पो विनाश हुनको लागि। त्रिलोकमा त उत्पन्न हुने कुनै अस्तित्व छ नि त, त्यसैले ऊ अनित्य भइरहन्छ। निर्वाण भनेको त त्यसो भए निर्वाण नित्य हो त। निर्वाण भनेको नित्य र अनित्य भन्दा पनि पर। त्यहाँ नित्य र अनित्य भन्नको लागि त उत्पन्न हुने एउटा अस्तित्व भए मात्रै नित्य र अनित्य भन्ने हुन्छ। उत्पन्न हुने विषय भएको भए मात्रै त्यहाँ दुःख भन्ने हुन्छ। उत्पत्ति हुने विनाश हुने भएको भए मात्र आत्मा अनात्मा भन्ने अर्थ हुन्छ। अब जहाँ कुनै चिजको अस्तित्व नै छैन, कुनै चिजको चाहिँ तपाईँको उत्पत्ति नै हुँदैन, त्यहाँ अनित्य दुःख अनात्माको कुरै हुँदैन। यो अनित्य दुःख अनात्मा भन्दा पनि पर। त्यसो भए निर्वाण त उच्छेद हो कि क्या हो? पूर्ण रूपमा यो त उच्छेद भयो, नष्टै हुने हो, स्वभाव मात्रै हो कि के हो? त्यसो पनि होइन। निर्वाण भनेको त शान्त स्वरूप हो, शान्त स्वरूप हो, हैन? निर्वाण भनेको छ पनि छैन पनि, छैन पनि छ पनि क्या तपाईँको चाहिँ। किन त भन्दाखेरि निर्वाण भनेको चाहिँ अब तपाईँले ए त्यसो भए त अस्तित्व नभएको छँदै छैन भन्ने हो भने त फेरि कसैले चाहिँ तृष्णा क्षय गर्यो भने त निर्वाण प्राप्त गर्न सक्छ नि त फेरि, हैन? तृष्णा क्षय अवस्थालाई निर्वाण भनिन्छ भने त्यो निर्वाण भनेको अस्तित्वको रूपमा, लोकको रूपमा, यो त्यो यहाँ त्यहाँ भनेर त छैन। तर निर्वाण भनेको त्यसो भए पूर्ण रूपमा निरोध छँदै छैन भन्ने अवस्थामा पुग्यो त, उच्छेद नै भयो त भन्दाखेरि त्यसो पनि होइन। अब निर्वाण भनेको त अहिले नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, मैले पनि प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले जब तृष्णालाई क्षय गर्छौँ नि तब तपाईँले निर्वाण प्राप्त हुन्छ क्या। त्यस्तो अवस्था हो क्या निर्वाण भनेको। अब निर्वाण भनेको छैन भनेर कसरी भन्ने, छ भनेर कसरी गर्ने, छ भन्यो भने कहाँ छ भन्यो भने कहीँ देखाउनु मिल्दैन। अब छैन भनेर चाहिँ कसरी भन्ने फेरि? तपाईँले तृष्णा क्षय गर्यो भने त तपाईँले नै पाउँछ निर्वाण, त तपाईँले नै पाउँछ नि त। अनि छैन भनेर कसरी भन्ने? पाउन त मिल्ने रहेछ त त्यो। त्यसैले निर्वाण भनेको त एउटा अवस्था हो। लोक परलोक जस्तो कुनै एउटा अस्तित्वमा रहेर हैन व्यवहार गर्ने विषय चाहिँ होइन। यो त एउटा अवस्था हो। तपाईँले चाहिँ कर्म गर्दै गयो, धर्म गर्दै गयो भने प्राप्त हुने एउटा अवस्था हो। त्यसैले संसारमा थुप्रै प्रश्नहरू मौनताले उत्तर दिनुपर्छ। कुनै कुनै प्रश्नको उत्तर मौन भनेर बुझ्नुपर्छ हामीले। त्यसैले भगवान बुद्धले पनि धेरै प्रश्नहरूको मौन जवाफ दिनुभएको छ नि त। अब भगवान बुद्ध कसैले सोध्यो, भगवान बुद्ध तपाईँ महापरिनिर्वाण भएपछि अब तपाईँ यो हुन्छ कि हुँदैन त? महापरिनिर्वाण भइसकेपछि तपाईँ अब सकियो, के रहिरहन्छ? अब भगवान भनेको चाहिँ कस्तो त भन्दाखेरि महापरिनिर्वाण भइसकेपछि त उहाँ चाहिँ अब यो संसारमा हामीले अस्तित्वको रूपमा हामी देख्न त पाउँदैनौँ। तर त्यसको माने अब अस्तित्व रूपमा उहाँको सबै सकिसक्यो भनेपछि भगवान यो संसारमा छँदै छैन भन्ने पनि होइन, हैन? तपाईँले उहाँले देशना गर्नुभएको धर्मलाई सही मानेमा हृदयमा धारण गर्नुभयो भने त तपाईँले साक्षात् भगवान देख्छ फेरि। छ कसरी भन्ने, छैन कसरी भन्ने, छ भन्यो भने कहाँ छ के छ भनेर देखाउनु पर्यो, त्यो सकिँदैन। त्यो त तपाईँको अनुभव गर्ने विषय भएको हुनाले देखाउन सक्दैन, त्यो अनुभवै गर्नुपर्छ। अब छैन नै, अब हुँदै हुँदैन भन्न पनि कसरी भन्ने? तपाईँले अनुभव पनि त्यो सही तरिकाले तपाईँको चाहिँ धर्मलाई अभ्यास गर्यो भने त तपाईँले चाहिँ बुद्धलाई भेट्नुहुन्छ। धर्मलाई जसले भेट्छ उसले बुद्धलाई भेट्छ फेरि, धर्मलाई जसले देख्छ उसले बुद्धलाई देख्छ फेरि। कुनै प्रश्नको उत्तर भनेको 1 2 3 4 मा दिन सकिँदैन कि तपाईँ। अब आकाश कत्रो छ, मापन गर्ने कसले? खै आकाश कत्रो छ कत्रो, त्यसो भए आकाशै छैन कि क्या हो? छ छैन कसरी भन्ने, छ भन्यो भने कति छ भन्यो भने कसरी भन्ने? अब यस्तो चाहिँ यस्तो विषयमा चाहिँ त प्रश्नै गलत छ क्या तपाईँको। प्रश्नै गलत भइसकेपछि उत्तर सही कसरी आउँछ त? उत्तर सही भनेर चाहिँ कसरी दिन्छ त उसलाई? प्रश्नै गलत छ। आकाश कत्रो छ भनेर प्रश्न सोध्यो भने आकाश यत्रो छ उत्रो छ भनेर विशाल छ भनिदिने, त्यस्तालाई त विशाल छ भनिदिने, अब कति भनेर मापन गरेर देखाउँदैन, विशाल भनिदिने सक्यो। अब त्यतिले पनि मानेन भने तपाईँको प्रश्नै गलत छ नि अब, हैन? त्यसैले भगवान बुद्धको जीवनमा पनि भगवान बुद्धले मौन उत्तर दिनुभएका प्रश्नहरू त्यही छ, हैन? त्यसको चाहिँ उत्तर आफूले नै खोज्नुपर्छ।
आफूले नै अनुभव गर्नुपर्ने प्रश्नलाई अरूबाट आशा गरेर हुँदैन क्या। बुझ्नुभयो नि? तपाईँ आफैले अनुभव गर्नुपर्ने विषय अरूलाई मात्रै सोधेर अरूले उत्तर देला भनेर अरूको उत्तरबाट तपाईँले त्यसको चाहिँ सही जवाब पाउनुहुन्न के। किन भन्दाखेरि त्यो त आफूले नै अनुभव गर्नुपर्ने नि। त्यस्तो छ। जसोसुकै होस्, उहाँ तथागत भगवान शास्ताले हामीलाई चाहिँ मार्ग प्रशस्त गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ। संसारिक दुःखबाट मुक्ति दिलाउने मार्ग प्रशस्त गर्नुभएको छ। त्यो मार्गमा तपाईँ हिँड्नुभयो, तपाईँ पनि दुःखबाट मुक्त हुनुहुनेछ। म हिँड्छु भने मै मुक्त हुन्छु, हैन? अब कसलाई दुःखबाट मुक्ति चाहिएको छ ती व्यक्तिहरूले भगवान बुद्धको मार्गमा पाइला चाहिँ आफैले चाल्नुपर्छ। अरूले चाल दिएर तपाईँको दुःखबाट मुक्त हुँदैन। मैले भन्दैले जतिसुकै तपाईँको लागि यो टाउको नै रगटे पनि तपाईँलाई मुक्ति दिलाउन सक्दैन, हैन? तपाईँलाई निर्वाण पुर्याउन सक्दैन। त्यसको लागि त तपाईँलाई नै पाइला चाल्नुपर्छ, तपाईँलाई नै मेहनत गर्नुपर्छ, तपाईँलाई नै परिश्रम गर्नुपर्छ। बस भन्दैले पनि तपाईँलाई चाहिँ मार्ग प्रशस्त मात्र गर्न सक्छु, धर्म कर्म गर्न प्रेरणा दिन सक्छु, हौसला दिन सक्छु, बाटो देखाउन सक्छु, हैन? तपाईँको मनलाई चाहिँ प्रेरित गर्न सक्छु, हौसलित गर्न सक्छु, धर्म कर्ममा दिलचस्पी जगाउन सक्छु, श्रद्धा तपाईँको उत्पन्न गराउन सक्छु, बास त्यति मात्र। तर गर्नुपर्ने काम, कर्तव्य, बाटो, पाइला सबै तपाईँको हुनुपर्छ। अनि मात्रै तपाईँ चाहिँ गन्तव्यमा पुगिन्छ, अनि मात्रै तपाईँले मुक्ति प्राप्त गर्ने हो, नत्र त उपासको सक्दैन, त्यो सम्भवै छैन। तर भगवान बुद्धले त्यसैले भगवान बुद्धको धर्म भनेको मार्ग हो, यो जीवनकै मार्ग हो, जीवनकै मार्ग। अब भगवान बुद्धले हामीलाई मार्ग देखाउनु भएको छ। 31वटा भुवनमा कुन मार्गमा हिँड्यो भने कहाँ पुगिन्छ भन्ने मार्ग देखाउनु भएको छ नि त, छ कि छैन? छ नि त। जस्तै अपाय दुर्गति चारवटा भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। यो भगवान बुद्धले नै बताउनु भएको विषय हो। नरक, प्रेत, असुर, तिर्यक भनेर। अब कसै कसैलाई नरक भन्ने छ र स्वर्ग भन्ने छ र भनेर भनिन्छ। अब यही हो नरक, यही हो स्वर्ग भनेर ट्वाक्कै तपाईँको टिभी स्क्रिनमा चाहिँ रिमोटले देखाउन सक्ने त अवस्था छैन। तर तपाईमा राग, द्वेष, मोह उत्पन्न भयो भने त्यसले तपाईलाई नारकीय जीवन जिउन चाहिँ बाध्य तुल्याउँछ भने, राग, द्वेष, मोह उत्पन्न भयो भने नै त्यही हो नर्क। तपाईले यो हृदयमा राग, द्वेष, मोह, क्लेशलाई पालेर जिउनु भयो भने त्यही हो नर्क। बुझ्नुस्, त्यही हो नर्क। तपाईलाई सही मानेमा अस्तित्वको रूपमा देख्नु परेछ भने त्यही हो नर्क। स्वर्ग छ र भन्थे यस्तो पनि होला र, अब यहाँ त्यहाँ यस्तो त्यस्तो भनेर देखाउने कुरा त भएन, होइन र? त्यसरी जिउँदै यसरी चाहिँ स्वर्ग देख्ने भइदिएको भए त विवादै हुनुपर्ने थिएन त। त्यस्तो त तपाईँको चाहिँ यो त आफ्नो कर्म संस्कारले प्राप्त हुने विषय भनेको अहिले नै तपाईँले कर्म गर्ने भ्या छैन, धर्म गर्ने भ्या छैन, तपाईँलाई स्वर्ग कसरी देखाउने, तपाईँलाई होइन नर्क कसरी देखाउने? जब तपाईँले दान, शील, भावनादि कुशल कर्म गरेर जुन सुख आनन्द प्रीति हुन्छ, बास त्यही हो सुख, ए त्यही हो स्वर्ग। त्यस्तै अवस्था हो स्वर्ग, होइन? ट्वाक्कै हातमा ल्याएर देखाउन नसकेपछि त्यसरी उपमाको रूपमा त देखाउनु सकियो नि, देखाउनु पर्यो नि, देखाउनु मिल्छ नै। त्यही हो स्वर्ग र नर्क भनेको। त्यसैले रिस, राग, द्वेष, क्रोध, माया, मोहमा जिउने मान्छेहरू नर्कमा जिरहेको हो। दान, शील, भावना, पुण्य, धर्म, कर्म गरेर जीवन यापन गर्ने व्यक्तिहरू स्वर्गमा जीवन यापन गरेको हो, उनीहरूले स्वर्ग प्राप्त गरेको हो।
यसरी तपाईले चाहिँ बुझिलिनुपर्छ है। अब अपाय दुर्गति भनेर चाहिँ नरक, प्रेत, असुर, तिर्यक भनेर छ। यो नरक, प्रेत, असुर, तिर्यक भनेर जुन अपाय दुर्गति चारवटा छन्, यसको मार्ग भनेको के हो त भन्दाखेरि यसको पनि मार्ग छ। अब त्यहाँ पुग्नलाई पनि त मार्ग चाहियो। त्यसको मार्ग भनेको चाहिँ के हो त भन्दाखेरि लोभ, द्वेष, मोह र मान नै हो। लोभ, द्वेष, मोह, मान नै हो। तपाईले लोभ, द्वेष, मोह, मान पालेर अगाडि बढ्नुभयो भने, त्यो बाटोमा हिँड्नुभयो भने, त्यो बाटोमा पाइला चाल्नुभयो भने तपाई पुग्ने भनेको चाहिँ नर्क, प्रेत, असुर, तिर्यक भनेर छ। अपाय दुर्गति चार प्रकारका हुन्छन्, ती चार प्रकारका दुर्गतिमा तपाई पुग्ने हो। अब अपाय दुर्गतिमा पतन भइसकेपछि त सुख र शान्ति भन्दा धेरै टाढा हुन्छ। नामै त दूर गति, सुख शान्तिबाट असाध्यै टाढाको गति हैन। अब तपाईलाई सुख चाहिएको कि दुःख चाहिएको? सुखै चाहिएको छ तपाईलाई, शान्ति नै चाहिएको छ तपाईलाई भने सुख र शान्ति तपाई चाहने हो भने यो लोभ, द्वेष, मोह, मानको बाटो हिँडेर सुख शान्ति पाइएला त? अब पाइँदैन। किन भन्दाखेरि यो लोभ, द्वेष, मोह, मान भनेकै दुःख र अशान्तिको मार्ग हो। ल, भगवान बुद्धले सिकाउनु भएको छ नि त, यो मार्ग भनेको दुःख र अशान्तिको मार्ग हो है, दुःख र अशान्तिको मार्ग हो। अब दुःख र अशान्ति तपाईँ चाहनुहुन्न भने यस्ता बाटो त छोड्नु पर्यो नि, त्याग्नु पर्यो नि। अनि त्यही बाटोमा हिँडिरहने अनि मलाई सुख शान्ति चाहियो भनेर पाइन्छ त? कहाँ पाइन्छ तपाईँको? त पाइँदै पाइँदैन, मार्गै मिल्दैन तपाईँको, बाटै तपाईँको गलत भइसक्यो, कहाँ सही परिणाम आउँछ त? बाटै गलत हिँड्ने मान्छे सही ठाउँमा पुग्छ? अरे सही ठाउँमा पुग्ने भए त सही बाटो नै हिँड्नुपर्छ नि। अनि गलत बाटो हिँडेर अनि सही ठाउँको आशा गरेर हुन्छ र? हुँदैन नि तपाईँ। त्यसैले यो राग, द्वेष, मोह, मान जस्ता विषयवस्तुहरू भनेको त यो गलत मार्ग हो, दुःख र अशान्तिको मार्ग हो, यो गलत मार्ग हो। तपाईलाई सुख र शान्ति चाहिएको हो भने तपाईले गर्नु पर्यो के? सुख र शान्ति चाहियो भने त यो रिस, राग, द्वेष, मोह, मान यस्ता चिजहरूलाई चाहिँ बिल्कुलै चाहिँ तपाईको निरोध गरेर हैन पुण्य धर्महरू सम्पादन गर्नुभयो भने तपाईले सुख पाउने हो नि त। अब यो अकुशल कर्मले त पाप गर्न लगाउँछ नि, अब कुशल कर्मले त तपाईलाई पुण्य गर्न लगाउँछ नि त। हो, अब पुण्य भनेको चाहिँ सुख र शान्तिको मार्ग, पाप भनेको दुःख र अशान्तिको मार्ग। अब तपाईलाई सुख र शान्ति चाहिएको हो कि दुःख र अशान्ति चाहिएको हो? सुख र शान्ति नै चाहिएको हो भन्थे, त्यसो भए पुण्यको मार्गमा हिँड, दान गर, शील पालन गर, ध्यान भावना गर, धर्म देशना सुन, आफूभन्दा ज्येष्ठहरूको मान सम्मान सत्कार आदर गौरव गर, हैन? तपाईको अरूले पुण्य गरेको कार्यलाई अनुमोदन गर, उपदेशहरू सुन, उपदेशहरू सुनाऊ, हैन? यो मनलाई चाहिँ सफा बनाऊ, सिधा बनाऊ, अन्धविश्वास मिथ्या दृष्टिमा नपर्नु, अनि मात्रै हो तपाईले सुख र शान्ति प्राप्त हुने, हैन? अनि मात्रै हो सुख र शान्ति प्राप्त हुने। यो पनि मार्ग हो नि त। ल है, कुशल कर्म भनेको कस्तो मार्ग त भन्दाखेरि सुख शान्तिको मार्ग। हे कुशल कर्महरू भनेको कस्तो त भन्दाखेरि दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, वयावच तपाईको चाहिँ आफूभन्दा ज्येष्ठहरूलाई चाहिँ मान सम्मान गर्ने, पतिदान पत्तानुमोदन, आफूले प्राप्त गरेका पुण्यहरू दान गर्ने, अरूले गरिएको पुण्यलाई पनि अनुमोदन गर्ने, हैन, धर्मदेशनाहरू सुन्ने, हैन, राम्रा राम्रा कुराहरू, सत्य तथ्य यथार्थ परमार्थका कुराहरू सुन्ने र अरूलाई पनि सुनाउने, हैन, तपाईको चाहिँ मन शुद्ध पार्ने, सफा पार्ने, सिधा पार्ने, यानि लोभ द्वेष मोह रूपी क्लेश निर्मूल गर्ने, हैन र? यो चाहिँ तपाईको सुख शान्तिको मार्ग हो। भगवान बुद्धले त यो देशना हामीलाई चाहिँ गर्नुभएको छ, यो हो है सुख शान्तिको मार्ग, सुख शान्तिको मार्ग यो हो नि त। प्रष्ट प्रष्ट यो बाटोमा हिँडेर भगवान बुद्धले पनि सुख शान्ति प्राप्त गर्नुभएकै हो भनेपछि उहाँका श्रावक सङ्घहरूले पनि यही बाटोमा, यही मार्गमा हिँडेर सुख शान्ति प्राप्त गरेका हुन्। त्यसैले उहाँको धर्म भनेको यो जीवनको मार्ग हो, जीवन मार्ग हो, जीवन मार्ग हो, तपाईँको चाहिँ जीवन मार्ग हैन। अब दानशील भावनादि कुशल कर्मको कुरा गर्ने हो भने दान र शीलले तपाईलाई सुगति मात्रै प्राप्त गरिदिन्छ। दान शीलले मनुष्य देवलोकमा पुर्याइदिन्छ। यो मनुष्य देवलोक पुग्ने बाटो हो, मार्ग हो यो दानशील भनेको, हैन। तपाईले दान र शील मात्रै पालन गरे पनि तपाई अपाय दुर्गतिमा झर्दैनन्। पुण्यको आनुभावले तपाईको मनुष्य लोकमा, देवलोकमा तपाईको जन्म हुन्छ, उत्पत्ति हुन्छ। मनुष्य लोकमा तपाईले दान र शील पालन गरेर साँच्चकै जानुभएको छ भने तपाई अपाय दुर्गतिमा पतन हुँदैन, अपाय दुर्गतिमा पतन हुँदैन। त्यो दानशीलको आनुभावले यो कि त मनुष्य लोकमा सुख शान्तिपूर्वक उसको जन्म हुन्छ भने देवलोकमा एउटा प्रभावशाली देवताको रूपमा उत्पन्न हुन्छ, प्रभावशाली देवताको रूपमा उत्पन्न हुन्छ। त उपासक उपासिकाहरू, दानशील भनेको पनि यो मनुष्य र देवलोकको मार्ग हो भने मनुष्य र देवलोकमा त सुख त पाइएला, तर दुःखबाट मुक्ति भन्ने छैन अझै पनि। किन भन्दाखेरि मनुष्य र देवलोकमा पनि उत्पत्ति विनाश हुन्छ। उत्पत्ति विनाश भनेको अनित्य, अनित्य जहाँसम्म हुन्छ त्यहाँ दुःखै हुन्छ। अनित्य र दुःख भएको भनेको अनात्मा नै हो। आफूले म मेरो भन्ने छैन, आफूले भन्ने छैन। यो बाटो पनि भगवान बुद्धले मार्ग प्रशस्त गरेर जानुभएको छ। अब तपाईँ हिँड्ने हो कि कता, यही मनुष्य र देवलोकको बाटो मात्र हिँड्ने हो भने पनि बाटो त खुल्ला छ त, बाटो त खुल्ला छ। तर यो बाटोमा पनि सुख त पाइएला, तर दुःखबाट मुक्ति छैन क्या। जब दुःखबाट मुक्ति मिल्छ त्यो जतिको परम विपुल सुख यो संसारमा अर्को सुख छैन, संसारमा अर्को सुख छैन। त भगवान शास्ताले हामीलाई अर्को बाटो पनि देखाउनु भएको छ। दान शील पछि भावना, भावना भनेको ध्यान भावना। तपाई भावना अभ्यास गरेर तपाई समाधिमा पुग्नुभयो, ध्यान प्राप्त गर्नुभयो भने तपाई पुग्ने भनेको त ब्रह्मलोकमा, ब्रह्मलोकमा। यो ब्रह्मलोकको मार्ग भनेकै तपाईको भावना हो, साधना अभ्यास। साधना अभ्यासमा पनि समथ र विपश्यना भावना भन्ने छ। तपाईले समथ मात्रै भावना अभ्यास गर्नुभयो भने तपाई प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर प्राप्त गर्नुहुन्छ। त्यो प्राप्त गरे अनुसार तपाईले अन्तत साधना ध्यान भावनाको अभ्यासले, ध्यान भावनाको मार्गले तपाईँ पुग्ने भनेको त रूप अरूप ब्रह्मलोक मात्रै हो। रूप अरूप ब्रह्मलोक मात्रै हो। तर यहाँ सुन्नुहोस्, तपाईँको ब्रह्मलोकमा ब्रह्मा भएर जन्मिए तापनि यद्यपि उहाँहरूको आयु कल्पौं कल्प हजारौं कल्प होला, तर जतिसुकै लामो कल्प भए तापनि त्यहाँ पनि उत्पन्न हुने भएको कारणले गर्दाखेरि त्यहाँ पनि विनाश हुनुपर्छ, उदय हुने भएको कारणले त्यहाँ पनि व्यय हुनुपर्छ। त्यसैले भावना भनेको, समत भावना भनेको ब्रह्मलोकको मार्ग हो, तर त्यो मार्गमा हिँडे तापनि सम्पूर्ण दुःखबाट मुक्ति चाहिँ मिल्दैन, सम्पूर्ण दुःखबाट मुक्ति चाहिँ मिल्दैन। त्यसैले हामीले भावना अभ्यास, समत भावना मात्रै अभ्यास गर्यौँ भने हामी ब्रह्मलोक त पुग्छौँ, तर मुक्ति चाहिँ मिल्दैन। त्यसैले भगवान बुद्धले अर्को पनि मार्ग देखाउनु भएको छ। भावना अभ्यासकै क्रममा समथ भने जस्तो विपश्यना भावना पनि उहाँले अभ्यास गराउनु भएको छ। जुन विपश्यना मार्गको मार्ग भनेको ज्ञानको मार्ग, मुक्तिको मार्ग, विमुक्तिको मार्ग हो के यो ज्ञानको मार्ग भनेको चाहिँ। त्यसैले जब तपाईले विपश्यना भावना अभ्यास गर्नुहुन्छ, तपाई चाहिँ निर्वाणको यात्रामा पुग्नुभयो। तपाई यो संसारको यो 31वटा भुवनको संसारिक लोकमा तपाईले यात्रा गरिरहनु भएको छैन। अब तपाई त यात्रा भने जस्तो, निरन्तर यात्रा भने जस्तो तपाई पनि तपाईको यो हैन विपश्यना मार्गमा तपाई हिँड्नुभयो भने द्विबोधि अनित्य दुःख अनात्मालाई बोध भएर अन्तत दुःखबाट मुक्ति मिल्छ। माने सम्पूर्ण दुःख नै मुक्त भइसकेपछि अब जुन चिज प्राप्त हुन्छ त्यो नै परम सुख शान्ति हो। जुन चिज प्राप्त हुन्छ त्यो नै सुख शान्ति। यसरी भगवान शास्ताले हामीलाई मार्ग प्रशस्त गर्नुभएको छ क्या। ल है, यो मार्ग हिँड्यो भने यहाँ यहाँ पुगिन्छ, यो मार्ग भने त्यहाँ त्यहाँ पुगिन्छ। यो फलाना मार्ग तपाईले हिँड्नुभयो भने दुःखबाट मुक्ति मिल्छ। अब तपाईले चाहेको के, तपाईले चाहिने के? यो संसारमा मनुष्य भएर जन्म लिएर आइसकेपछि तपाईले चाहेको के, खोजेको के? हेर्नुहोस् त, चाहेको के, खोजेको के, कुन चाहिँ मार्ग हिँड्नु पर्यो अब मैले भनेर आफैले बुझेर जानेर तपाईको चाहिँ यो पाइला अगाडि सार्नु भयो भने भगवान बुद्धको मार्ग तपाईले हो रहेछ। भगवान बुद्धको धर्म भनेको त मार्ग, यो जीवनकै मार्ग रहेछ हैन। यो मार्गमा हामी आफैले पाइला चाल्ने रहेछ, लक्ष्य हामीले नै राख्ने रहेछ, हामीले नै प्राप्त गर्ने रहेछ। भगवान बुद्धले त मार्ग प्रशस्त गर्ने मात्रै रहेछ, भगवानले मार्ग प्रदर्शन मात्रै गर्नुहुने रहेछ। यो संसारमा हुने, गर्ने, सक्ने, मिल्ने भनेको त्यति मात्रै हो। ए मै लान्छु तिमीलाई फल्ना ठाउँमा, मै लान्छु धिस्का ठाउँमा भनेर कसैले कसैलाई लान पनि मिल्दैन, लाँदा पनि लाँदैन। यदि कसैले भन्छ भने त्यो भ्रम मात्रै हो। त्यसैले भगवान बुद्धले तपाईँ हामीलाई भ्रममा राख्नु चाहनु भएन, भ्रममा जीवन जिउनु चाहनु भएन। सत्य तथ्य यथार्थ परमार्थ के हो त्यो सबै यो संसार अगाडि उहाँले प्रकाश पार्नुभयो। यो है मार्ग हिँड्न त आफैले पर्छ। तपाईँहरूको पाउ बलियो बनाउने होइन भनेको त आफूले नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है त उपासक उपासिकाहरू। ल आजको लागि चाहिँ छोटो मात्रै, आजको लागि छोटो मात्रै। पानी पनि पर्ला पर्ला जस्तो पनि छ, के गरौँ कसो गरौँ होइन, अलिकति वातावरण यो अर्कै किसिमको चलिरहेको छ होइन, तपाईँहरूलाई पनि निन्द्रा सिन्द्रा लाग्ला भनेर नि। त उपासक उपासिकाहरू, भगवान बुद्धको धर्म यो चाहिँ जीवनकै मार्ग हो। यो मार्गमा हामी हिँड्न सकियो भने जीवन साकार हुन्छ।
यो जीवनकै मार्ग हो नि त। जीवन नै अर्थमय बनाउँछ, जीवन नै धन्य बनाउँछ, यस्तो मार्ग हो भन्ने कुरालाई हामीले बुझेर यो मार्गमा हिँड्न सकियो भने अवश्य हाम्रो जीवन धन्य हुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं है। र अन्तमा उपासक उपासिकाहरू, केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नु छ आज। त्यही साधु अनुमोदन एकचोटि गरौँला भनेर समय अलिकति लिइहालेँ मैले। हिजो भोजन गएको समयमा उपासक उपासिकाहरूले श्रद्धा दान गर्नुभयो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर चाहिँ यो यज्ञमुनि बज्राचार्य, दिवंगत यज्ञमुनि बज्राचार्यको सुगतिको कामना गरेर वार्षिक सदस्यता स्वरूप रु 12,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो भने मङ्गलदेवी बज्राचार्य उपासिकाबाट पनि यो चाहिँ बुबाल मङ्गलदेवी बज्राचार्य उपासिकाबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। मङ्गलदेवी बज्राचार्य उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हिजो हाम्रो एकजना उपासिका, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील उपासिका प्रभा कंसाकार उपासिकाको हिजो पनि मैले यो अनुमोदन परित्राण त गरेको थिएँ है। तैपनि आज पनि उहाँको चाहिँ जहान हैन चन्द्ररत्न कंसाकार उहाँको पुण्यतिथि हिजो थियो। उहाँको सुगति निर्वाण कामना गरेर उहाँले भोजन दान परित्राण पाठ गरिदिनुको लागि रु 1500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। प्रभा कंसाकार उपासिकालाई पनि मुरी मुरी साधुवाद छ। यो पुण्यको आनुभावले उहाँको जान चक्ररत्न कंसाकारको सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य मेरिना वैद्य, सीतापाइला, काठमाडौँ, नेपालबाट। उहाँ उपासिकाले पनि नियमित रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता धर्मदान प्रदान गर्दै आउनु भएको छ र वैशाख महिनाको भनेर उहाँ मेरिना वैद्य, क्षितिज वैद्य, सबिना सिक्राकार र रजनी सिकमी पाटन भनेर र सबिना सिक्राकार तेबहाल भनेर छ है। उहाँहरू चारजनाको यो मासिक सदस्यता धर्मदान स्वरूप रु 4000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ मेरिना वैद्य उपासिकाबाट। उहाँहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। मेरिना वैद्य उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्का एकजना उपासिका हुनुहुन्छ हाम्रो असनबाट सितु तुलाधर। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ है। र आज बिहिबार वैशाख आज 31 गते रहेछ त है, 31 गते रहेछ है। 31 गतेका दिन उहाँको श्रीमान सुनिल रत्न तुलाधर असन जन्मदिनको उपलक्ष्यमा भनेर भन्तेको लागि भोजन दान। त्यस्तै उहाँ जन्मदिन पर्नुहुने सुनिल रत्न तुलाधर उपासकको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ र मङ्गल कामना गरेर उहाँले रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ सुनिल रत्न तुलाधर उपासकलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना, मङ्गल कल्याण जे होस्, सुस्वास्थ्य दीर्घायु लाभ होस्, उन्नति प्रगति अभिवृद्धि होस् निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। सितु उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त उपासक उपासिकाहरू, यहाँ चाहिँ अर्को छ। त यहाँ के छ लेखेको, यो एकजना हाम्रो उपासिका हुनुहुन्छ पाटनबाट, मङ्गलदेवी शाक्य उपासिका। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ है। र हिजो उहाँले चाहिँ उहाँको सम्पूर्ण परिवारहरूसँग सङ्कलन गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्ने क्रममा है, उहाँ मङ्गलदेवी शाक्य परिवार ओकुबहालबाट रे त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर रु सबै परिवारहरूको जम्मा गरेर रु 21,600 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ मङ्गलदेवी शाक्य तपाईँको चाहिँ ओकुबहाल सकल परिवारहरूमा यो पुण्यको आनुभावले सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र मार्गफल निर्वाण धर्म प्राप्तिको लागि पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि उहाँलाई व्यक्त गर्न चाहन्छु है। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं है। केही तपाईहरूको छुटपुट भए भन्टेलाई अवश्य पनि खबर गर्नुहोला उपासक उपासिकाहरू। बत्ती पनि गयो, आजकल बेला बेलामा बत्ती गइरहेको हुन्छ यहाँ त। अहिले पनि अलिकति यहाँ चाहिँ अब छेउसो भएर छ्या जस्तो भयो कि क्या हो, फेरि देखिरहनु भएको त होइन होला, तर चाहिँ साउन्ड त सुन्नुभएकै छ है। साधु अनुमोदन चाहिँ गरिहालौँ। र अर्को बाँकी केही साधु अनुमोदन गर्ने छ कि भनेर यहाँ खोज्दैछु, हेर्दैछु। उपासक उपासिकाहरू धैर्य गर्नुहोला। र यहाँ फेरि छ कि भनेर चाहिँ यो पनि अनुमोदन त भइसक्यो, ल ठिक छ, फेरि छुट्ला भनेर बरु दोहोरिए पनि केही छैन, छुट्यो भने मान्छेहरूलाई अलिकति मनमा चाहिँ पाउनुभयो कि पाउनु भएन भनेर चाहिँ अलमल होला भनेर यसो मैले चाहिँ हेर्दै बसेको के यहाँ हेर्नु पनि पर्यो होइन, तैपनि कहिलेकाहीँ छुटिरहेको हुन्छ है, त्यसलाई चाहिँ अन्यथा नलिनु होला उपासक उपासिकाहरू है। ठुल्ठुला कामहरू गर्ने बेलामा, ठुल्ठुला कामहरू गरिरहेको बेलामा यो झिना मसिना काम कुराहरू त कतै कहीँ कतै त यस्तो टुटफुट त हुन सक्छ। त्यसैले चाहिँ यस्ता झिना मसिना टुटफुटहरूलाई चाहिँ हेरेर तपाईँले ठुल्ठुला कामहरूलाई चाहिँ तपाईँले चाहिँ अवमूल्याङ्कन गर्नुहुन्न है। चन्द्रमामा हेरेपछि कति मान्छेले दाग देख्छ, कति मान्छेले चन्द्रमाको शीतलतालाई अनुभव गर्छ। अब तपाईँ चन्द्रमाको शीतलतालाई अनुभव गर्ने कि चन्द्रमाको दागलाई हेर्दै बस्ने भन्ने कुरा मात्रै हो उपासक उपासिकाहरू। कहिलेकाहीँ हुन सक्छ, सकेसम्म यहाँ भन्टेले चाहिँ उ गर्न खोजेकै छु है। अनि हाम्रो एकजना उपासिका पनि हुनुहुन्छ, यहाँ चाहिँ नाम पनि छ कि अरे, ल है आयो है। यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चियर दान के कुर्सी दानको लागि भनेर एकजना हाम्रा श्रद्धालु उपासिका हुनुहुन्छ गुणकेशरी शाक्य। गुणकेशरी शाक्य उपासिकाबाट दिवंगत धर्मरत्न शाक्य, इन्द्रशोभा शाक्यको नाममा रे यो चाहिँ चियर दानको लागि रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। परिवारजनहरू पुष्परत्न शाक्य, गुणकेशरी शाक्य, अनुपमा शाक्य, अरूपना शाक्य, अभिषेक शाक्य भनेर शाक्य परिवारहरूबाट 5000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि कुर्सीको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ल, आजको लागि चाहिँ यति नै होला उपासक उपासिका। केही छ भने म भोलि पनि अनुमोदन त गरिदिइहाल्छु र आजको तिथि अनुसार त यति नै हो जस्तो छ। ल त सबैलाई धेरै धेरै साधुवाद। तपाईँहरू पनि भगवान बुद्धको मार्गमा हिँडेर तपाईँले आफ्नो जीवनलाई धन्य बनाउन सकोस्। यो जीवन मार्ग हो। भगवान बुद्धको धर्म भनेको जीवन मार्ग हो। भगवान बुद्धको धर्म भनेको सत्य हो। भगवान बुद्धको धर्म भनेको ज्ञान हो। भगवान बुद्धको धर्म भनेको मुक्ति हो भन्ने कुरालाई हामीले सिरोपर गर्दै यो मार्गमा हामी अगाडि बढ्न सकियो भने तपाईँ हामी सबैको जीवन धन्य हुन्छ भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भनेर पुण्यानुमोदन गर्न चाहन्छु। र हिजो यो बिहारमा पनि जलपान दान गर्न आउनुभएको थियो हाम्रा चाहिँ परियत्ति विद्यार्थी रोजिना र नाम चाहिँ उहाँको चाहिँ प्रदीप, प्रलय हो कि प्रदीप हो है, विवाह मङ्गलको उपलक्ष्यमा भोजन दान गर्ने बेलामा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई नै पनि धेरै धेरै साधुवाद। हिजो पनि भइसकेको हुनाले आज नभने पनि केही छैन है, नाम पनि अलिकति लिन गाह्रो भइरहेको छ, अहिले ठ्याक्कै बिर्सिरहेको छ। तर हिजो पनि अनुमोदन गरिसके, आज पनि यसो गरिदिउँ भनेर गरिदिइहालेको। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।